जय मसीह। आज हामी दुईवटा शब्दहरू च्याप्लन र च्यापल यिनीहरूको अलि गहिरो अर्थ र ऐतिहासिक कथा खोल्दैछौँ।
हजुर, जय मसीह। यो कथा क्याथोलिक पिस फेलोसिपको जर्नलबाट लिएको हो, होइन? सन्त मार्टिन अफ टुर्सको बारेमा।
हो, बिल्कुल। कसरी एउटा खै सामान्य जस्तो देखिने घटनाले भाषालाई अनि हाम्रो आत्मिक बुझाइलाई नै कस्तो प्रभाव पार्यो भन्ने कुरा छ यसमा। यो त निकै पुरानो चौथो शताब्दीतिरको घटना हो, होइन त?
हो, चौथो शताब्दी, फ्रान्सतिर। एकजना रोमन सैनिक थिए मार्टिन। अनि कथाको चुरो कुरो चाहिँ एउटा जाडोको दिन अनि उनले गरेको एउटा कामसँग जोडिएको छ।
अनि त्यो कपडाको टुक्राको कुरा पनि छ नि, स्रोतले राडी भनेको छ, ल्याटिनमा क्यापारे।
हो, त्यही राडी वा क्यापा। कथा यसरी सुरु हुन्छ, मार्टिन घोडामा कतै जाँदै थिए, जाडो एकदमै थियो। अनि उनले बाटोमा एकजना मान्छे देखे जो चाहिँ मतलब जाडोले एकदमै कामिरहेका थिए, लगभग नाङ्गै जस्तै।
ए हो र, अनि?
अनि मार्टिनलाई साह्रै दया लाग्यो। उनले आफूले लगाएको त्यो सैनिक वर्दीको न्यानो कपडा, त्यही राडी, त्यसलाई आफ्नो तरवारले काटे।
तरवारले, कमडाले।
हो, तरवारले काटेर आधा जति चाहिँ ती भिखारीलाई ओढाइदिए। कस्तो शक्तिशाली काम, होइन?
एकदमै दयाको अद्भुत उदाहरण। तर कथा यतिमै सकिएन होला नि?
सकिएन। खास कुरा त अब आउँछ। त्यही रात मार्टिनले एउटा सपना देखे।
सपना? कस्तो सपना?
सपनामा उनले येशू ख्रिस्टलाई देखे अनि येशूले त्यही आफूले दिएको आधा टुक्रा राडी ओढिरहनु भएको थियो।
ओहो, कल्पना गर्दा पनि कस्तो अचम्म। यसले त पक्कै उनलाई छोयो होला गहिरोसँग।
एकदमै। यो सपनाले उनको जीवन नै बदलियो। त्यसपछि उनले निर्णय गरे, अब म ख्रिस्टको सेवामा लाग्छु।
सैनिक जीवन छोडेर।
हो, उनले बप्तिस्मा लिए अनि रोमन सेना छोड्न बिदा मागे। उनले के भनेछन् भने, म त ख्रिस्टको सैनिक हुँ, अब मेरो लागि लडाईँ गर्नु ठिक छैन।
ए,
स्रोतले उनलाई कन्सियन्सियस अब्जेक्टर पनि भन्छ, मतलब आफ्नो विवेकको आवाज सुनेर युद्ध नगर्ने व्यक्ति।
यो त निकै ठूलो कुरा भयो। सांसारिक शक्तिभन्दा आत्मिक निष्ठालाई छुने। अनि पछि के भयो त उनको?
उनी पछि गएर पादरी बने अनि बिशप पनि, निकै सम्मानित भए।
अनि त्यो राडीको टुक्रा, त्यसको के भयो? त्यसले कसरी च्यापल र च्याप्लिन शब्द जन्मायो?
मार्टिनको मृत्युपछि उनलाई सन्त घोषणा गरियो अनि उनले दिएको त्यो आधा राडीलाई एउटा एकदमै पवित्र वस्तुको रूपमा जतन गरेर राखियो।
ए, धरोहर जस्तै।
हो, धरोहर जस्तै। अनि त्यो पवित्र राडीलाई जहाँ राखियो नि, त्यो सानो प्रार्थना गर्ने ठाउँ वा पाल जस्तोलाई ल्याटिनमा क्यापेला भन्न थालियो।
क्यापेला।
हो, क्यापेला। यसको अर्थ नै सानो राडी वा सानो राडी राखिएको ठाउँ जस्तो हुन्छ रे।
कति रोचक। त्यही क्यापेलाबाट पछि अपभ्रंश भएर च्यापल शब्द आयो, जुन हामी सानो चर्च वा प्रार्थना घरलाई भन्छौँ।
हो, ठ्याक्कै त्यहीँबाट आयो च्यापल। अनि त्यस्ता क्यापेलाहरूको हेरचाह गर्ने मान्छे वा त्यहाँ आत्मिक सेवा गर्ने व्यक्तिलाई क्यापेलानस भन्न थालियो।
ए, क्यापलानस।
अनि
त्यसैबाट च्याप्लिन।
च्याप्लिन, हजुर, त्यसैबाट आयो च्याप्लिन शब्द। त्यसैले च्याप्लिनको अर्थ त्यो पवित्र राडीसँग जोडिएको सेवक भन्ने जस्तो लाग्न आउँछ।
भनेपछि च्यापल र च्याप्लिन शब्दहरू खाली ठाउँ र पद मात्र होइन रहेछन्। यिनीहरूको जरा त दया, सेवा अनि त्यो एउटा पुरानो राडीको कथामा पो रहेछ।
र यसको अझ फराकिलो सन्दर्भ पनि छ। मार्टिनले जुन शान्तिको पक्ष लिए, युद्ध अस्वीकार गरे नि। रोचक कुरा के छ भने सन्त मार्टिनको पर्व नोभेम्बर 11मा पर्छ।
नोभेम्बर 11, त्यो त पहिलो विश्वयुद्ध सकिएको दिन पनि होइन र? आर्मिस्टिस डे।
हो, कस्तो संयोग। भेटरन्स डे पनि भनिन्छ कतै कतै। यसले युद्ध र शान्तिको विषयलाई सिधै जोड्छ।
साँच्चीकै अचम्मको संयोग त।
अनि यो दिन ख्रिस्ट राजाको पर्वको पनि नजिकै पर्छ। याद छ, येशूले पिलातसलाई भन्नुभएको थियो, मेरो राज्य यस संसारको होइन।
हो, युहन्ना 18:36मा।
ओ, मार्टिनले जसरी सांसारिक हतियार त्यागे, त्यसरी नै स्रोतले के भन्छ भने च्यापलभित्र पस्नु भनेको एक किसिमले बाहिरी संसारको लडाईँ, द्वन्द्व, त्यो हतियारलाई बाहिरै छोडेर भित्र पस्नु हो, शान्तिको खोजी हो।
कति गहिरो अर्थ। सारमा भन्नुपर्दा सन्त मार्टिन र त्यो उनको एउटा राडीको कथाले च्यापल र च्याप्लिन जस्ता सामान्य लाग्ने शब्दहरूलाई अर्थ मात्र दिएन, तिनमा करुणा, सेवा र सांसारिक शक्तिभन्दा माथिको शान्तिपूर्ण राज्यको भावना भरिदियो।
हो, अनि अन्तिममा स्रोतले हामीलाई सोच्न लगाउँछ, जब हामी आत्मिक स्थान, च्यापल वा चर्चभित्र पस्छौं, के हामी साँच्चै आफ्नो सांसारिक हतियार, रिस, घमण्ड, पूर्वाग्रह बाहिरै छोड्छौं त?
विचारणीय प्रश्न हो यो।
अनि सन्त मार्टिनको दिन, जुन युद्धविरामको दिनसँग जोडिएको छ, त्यसले झन सोच्न बाध्य बनाउँछ। त्यो अर्कै राज्यलाई प्राथमिकता दिने पुरानो विचारले आजको हाम्रो व्यक्तिगत जीवन र समाजलाई हेर्ने दृष्टिकोणमा कस्तो प्रभाव पार्न सक्छ होला? खै, यो आफैले मनन गर्ने कुरा हो।